अपाङ्गता भएका व्यक्तिको हक अधिकार सुनिश्चितता गर्न माग बनेका नीति तथा नियमको प्रभावकारी कार्यान्वयनमा जोड।
भूकम्प प्रभावित जिल्ला जाजरकोटका विभिन्न पालिकावासीले पुर्ख्यौली थापथलो छोड्न थाले, पुनर्निर्माणमा ढिलाइ भएको गुनासो।
कर्णालीमा माओवादी र नेकपा यसको संसदीय दल एक बन्यो। माओवादी संसदीय दलका नेता राजकुमार शर्माको राजीनामा स्वीकृत।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा विराटनगरलाई 5 विकेटले हराउँदै लुम्बिनीको प्लेअफमा पुग्ने सम्भावना कायमै, आज दुई खेल हुँदै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। अपाङ्गता समावेशी समाजको प्रवर्धन, राष्ट्रिय सामाजिक उन्नतिको सम्वर्धन भन्ने नारासहित अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस कर्णालीमा पनि मनाइएको छ। यसै अवसरमा कर्णालीको सामाजिक विकास मन्त्रालय र महिला अपाङ्ग समाजको आयोजनामा बिहान मंगलगढीबाट र्याली समेत निकाली विविध कार्यक्रमको आयोजना गरिएको थियो। राष्ट्रिय अपाङ्ग महासंघ कर्णाली प्रदेशका अध्यक्ष विष्णु शर्माले अपाङ्गताको क्षेत्रमा सरकारले ल्याएका नीति तथा कानूनहरू कागजमा मात्रै सीमित बन्न पुगेको भन्दै कार्यान्वयनमा जोड़ दिनुपर्ने माग समेत गर्नुभएको छ। अपाङ्गता भएका व्यक्तिलाई कार्यालय, विद्यालय, सार्वजनिक गाडी, सड़क, पार्क, मठ मन्दिर एवं अन्य संरचनामा आवश्यकता अनुसारको मैत्रीपूर्ण भौतिक संरचना तथा अन्य आवश्यक वातावरण तयार गरी आवश्यक सुविधा उपलब्ध बनाउनु पर्ने अनिवार्य आवश्यकता रहेको उहाँको भनाइ छ। अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य र रोजगारी सहभागिता, सामाजिक सुरक्षा एवं पुनर्स्थापनामा सहजै पहुँचका लागि सरकारले ठोस काम गर्न जरुरी रहेको छ। अपाङ्गता भएका नागरिकको हक अधिकार प्रवर्धनका लागि विश्वभर संयुक्त राष्ट्रसंघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिकमा अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको हो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न संयुक्त राष्ट्रसंघबाट डिसेम्बर 3 मा दिवस स्थापना भएपछि विश्वभर यो दिवस मनाउने गरिएको छ।
भूकम्प प्रभावित जिल्ला जाजरकोटका विभिन्न पालिकावासीले भूकम्पपछि पुर्ख्यौली थापथलो छोड्न थालेका छन्। सरकारले दोहोरो घर भएका भूकम्प प्रभावित घर पुनर्निर्माण नगर्ने भएपछि उनीहरूले पुर्ख्यौली थापथलो छोड्न थालेका हुन्। भूकम्पले भत्किएका जनताका निजी आवास सरकारबाट पुनर्निर्माणको आश गरी बसेका सर्वसाधारण निराश भएका छन्। सरकारले अस्थायी आवासका लागि दिएको 50,000 रुपैयाँ अनुदानबाट टहरामा बसी पुनर्निर्माणमा पर्खिबसेका उनीहरू अहिले सुर्खेत, नेपालगञ्ज लगायत विभिन्न ठाउँमा घर भएकालाई पुनर्निर्माणमा सहयोग नगर्ने भएपछि पुर्ख्यौली थापथलो छोड्न थालेका हुन्। भेरी नगरपालिका 3 का तेज विक्रम शाहले सदरमुकाम खलङ्गा स्थित पिपल डाँडामा रहेका 5वटा घर भूकम्पले भत्काएपछि अस्थायी टहरा निर्माण गरी बसेको 2 वर्षसम्म चिसो, गर्मी र बर्खाको बाढी पहिरोको चपेटामा परेको बताउनुभयो। सरकारले जिल्ला बाहिर आवास भएका व्यक्तिका घर पुनर्निर्माण नगर्ने भएपछि थापथलो छोड्नु परेको उहाँले बताउनु भएको छ। भूकम्पले घर भत्किएर सरकारको सहयोगबाट घर बनाउने आशा गरे पनि कार्यविधिमा दोहोरो घर भएका जनतालाई नदिने भनेपछि पुरानो थतथलो सुनसान बनेको छ। स्थानीय तहले पुनर्निर्माणलाई प्राथमिकता नदिएपछि गरिब, विपन्न, आर्थिक अवस्था कमजोर भएकालाई सरकारले दिने अनुदानमा सहयोगमा अस्थायी टहरा बनाएर बसेका 2 वर्षसम्म पनि स्थानीय तहले पुनर्निर्माणका लागि बेवास्ता गरेका कारण समस्या भएको स्थानीयले बताएका छन्। यता प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले स्थानीय तहको ढिलासुस्तीका कारण जनताले दुःख पाएको बताउनुभयो। सरकारले पुनर्निर्माणका लागि जिल्ला विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण समितिमा जम्मा भएको रकम अझै निकासा भएको छैन। स्थानीय तहलाई जति सक्दो छिटो प्रक्रिया पूरा गरी निकासा गर्न आग्रह गरेको उहाँको भनाइरहेको छ।
नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशसभा संसदीय दलका नेता राजकुमार शर्माको राजीनामा स्वीकृत भएको छ। माओवादी केन्द्र प्रदेशसभा संसदीय दलको बसेको बैठकले शर्माको राजीनामा स्वीकृत गरेको प्रदेशसभा सदस्य रणसिंह परियारले बताउनु भएको छ। प्रमुख सचेतक कृष्ण बहादुर जीसीको अध्यक्षतामा बसेको दलको बैठकले छिट्टै दलको नेता तोक्ने समेत निर्णय गरेको छ। नेता शर्माले मात्रै राजीनामा दिएपछि उहाँको राजीनामा स्वीकृत गरिएको हो। नेता शर्माले दलको सचेतक जीसीलाई सम्बोधन गरेर उहाँकै वाट्सएपमा राजीनामा पठाउनु भएको थियो। उहाँले राजीनामा दिनको कारण भने खुलाउनु भएको छैन। कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका शर्मा रुकुम पश्चिम खबाट प्रदेशसभामा निर्वाचित हुनुभएको थियो। पछिल्लो समय प्रचण्डको साथ छाडेका जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीमा लागेपछि उहाँले दलको नेताबाट राजीनामा दिएको जनाइएको छ। उहाँ नेता नाताले जनार्दन शर्माका भाइ पर्नुहुन्छ। 40 सदस्यीय कर्णाली प्रदेशसभामा नेपाली कंग्रेसका 15, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, नेकपा एकीकृत समाजवादी र राप्रपाका एक एकजना सांसद रहेका छन्।
यसैबीच माओवादी केन्द्रका संसदीय दलका नेता राजकुमार शर्माले राजीनामा दिएपछि कर्णालीमा माओवादी केन्द्र र समाजवादी बीच संसदीय दलमा एक दल बनेको छ। हिजो बसेको संसदीय दलको बैठकमा माओवादी केन्द्र र समाजवादी बीच अब वामपन्थी दलहरू बीच पार्टी एकता भएसँगै त्यसको प्रभाव कर्णाली प्रदेशसभामा पनि देखिएको हो। दुई दलको संयुक्त बैठकले कर्णाली प्रदेशसभा संसदीय दलमा एकता गर्ने निर्णय समेत गरेको छ। माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जीसीले साबिकको माओवादी र समाजवादीबाट कर्णाली प्रदेशसभामा प्रतिनिधित्व गर्ने सांसदहरूको संयुक्त बैठकले दल एकीकरण सम्बन्धी निर्णय गरेको हो। बैठकले दल एकीकरण गर्ने पहिलो प्रस्ताव सर्वसम्मत पारित गर्दै अबदेखि प्रदेशसभामा नेपाली कम्युनिस्ट पार्टी कर्णाली प्रदेशसभा संसदीय दलको रूपमा घोषणा गरिएको उहाँले बताउनु भएको छ। यो एकतासँगै कर्णाली प्रदेशसभामा नयाँ गणिती कायम भएको छ। कर्णालीमा माओवादी केन्द्रका 13 र समाजवादीका 1 गरी अब एकीकृत दलको संख्या 14 पुगेको छ। समाजवादीको तर्फबाट कल्याणी खड्का सांसद हुनुहुन्छ। यसैबीच माओवादी केन्द्रका संसदीय दलका नेता राजकुमार शर्माले दलको नेताबाट राजीनामा दिनुभएको छ, तर बैठकले उहाँमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउने भने निर्णय समेत गरेको छ। शर्माले राजीनामा दिइसकेको भए पनि उहाँ दलमा लागेको पुष्टि भएकाले उहाँलाई कर्णाली प्रदेशसभा सदस्यको हैसियतले नेपाली कम्युनिस्ट पार्टीको दलको तर्फबाट नरहने गरी कारबाही गर्न पार्टीको केन्द्रीय समितिमा सिफारिस गर्ने निर्णय समेत भएको बताइएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
छालारोग विशेषज्ञ उपचारसँगै हाम्रो यस पोलिक्लिनिकमा थप सेवा बालरोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा प्रत्येक दिन नवजात शिशु तथा बालबालिका सम्बन्धी समस्याको जाँच, उपचार तथा परामर्श भइरहेको जानकारी गराउँदछौ।
साथै यही मंसिर 20 गते शनिबारका दिन एक दिने निशुल्क बालरोग जाँच शिविर हुन गइरहेको हुँदा समयमै नाम दर्ता गराउनु हुन अनुरोध गर्दछौं। नाम दर्ता निशुल्क, प्रयोगशाला सेवा 10% छुट, भिडियो एक्सरे 20% छुट, औषधिहरूमा 5% छुट।
सम्पर्क Gangamala polyclinic private limited, Birendranagar, Jumla road, Surkhet. सम्पर्क फोन नम्बर 083520611, मोबाइल नम्बर 9846830449 र 9858052180।
सूचना। पौडेल बन्धुहरूको कुल पूजा यही मंसिर 18 गते वीरेन्द्रनगर 12 सुर्खेतमा रहेको दत्तात्रेय मन्दिर परिसरमा हुने भएकाले सम्पूर्ण पौडेल बन्धुहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। अध्यक्ष हरिप्रसाद पौडेल। सम्पर्क मोबाइल नम्बर 9844863010।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal Air Business Travels and Tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 8825। WhatsApp number 9869931830। Branch office Buddhapath 6 Surkhet. Phone number 083520308, 083520820। Airport सम्पर्क नम्बर 083590635। WhatsApp number 9869931831।
सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा यही मंसिर 20 गते तेस्रो शनिबारको दिन यस Gurung hospital Gurung medical hall Mangalgadhi Chowk सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 Mbps को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत। प्रस्ताव पेश गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना।
कर्णाली प्रदेश सरकारको आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम आगामी आर्थिक वर्षका लागि 2082 साल मंसिर मसान्तभित्र यस निर्देशनालयमा आयोजना प्रस्ताव पेश गर्न कर्णाली प्रदेश सभा सदस्यज्यू, सरोकारवाला तथा जिल्ला अन्तर्गतका 9वटै स्थानीय तहको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
प्रस्ताव पेश गर्दा अन्य स्रोतबाट कार्यान्वयन गर्ने हाल सञ्चालनमा रहेका र कर्णाली प्रदेश आयोजना बैंक व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट भएका विकास आयोजनाहरूसँग दोहोरो नपर्ने गरी कर्णाली प्रदेश आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2082 को अनुसूची 1 मा उल्लेखित विषय क्षेत्रको आधारमा रही अनुसूची 2 बमोजिमको ढाँचामा आयोजनाको प्रस्ताव पठाउनु पर्नेछ। यस सम्बन्धमा आवश्यक पर्ने कार्यविधि तथा जानकारीको लागि कर्णाली प्रदेश योजना आयोगको वेबसाइट www.kppc.karnali.gov.np वा निर्देशनालयको वेबसाइट www.wied.karnali.gov.np बाट डाउनलोड गर्न सकिनेछ।
थप जानकारी आवश्यक भएमा कार्यालय समयमा निर्देशनालयको टेलिफोन नम्बर 083 520 392 वा इमेल wsiedo.surkhet@gmail.com मार्फत सम्पर्क गर्न सकिनेछ। खानेपानी सिंचाई तथा ऊर्जा विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले अपाङ्गता भएका व्यक्तिको हक अधिकार सुनिश्चित गर्न माग, भूकम्प प्रभावित जिल्ला जाजरकोटका विभिन्न पालिकाले पुर्ख्यौली थाथोलो छोड्न थाले, कर्णालीमा माओवादी र समाजवादी संसदीय दल एकीकरण, माओवादी संसदीय दलका नेता राजकुमार शर्माको राजीनामा स्वीकृति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि हिमाली जिल्ला हुम्लामा दुईवटा मतदान स्थल थपिएका छन्। जिल्ला स्तरीय मतदान तथा मतदान केन्द्र निर्धारण कार्यविधि 2081 को समितिको मागलाई निर्वाचन आयोगले सम्बोधन गर्दै दुईवटा मतदान स्थल आयोगले थप्ने निर्णय गरेको हो। आयोगले दुईवटा मतदान स्थल थप्ने निर्णय गरेको जिल्ला निर्वाचन अधिकृत भीमबहादुर रोकाएले बताउनु भएको छ। थप गरेका मतदान स्थलहरूमा चंखेली गाउँपालिका 2 को महादेव माविदारमा मतदान केन्द्रबाट छुट्याएर देवकोटा बाडा र भट्टेबाडाका मतदाताका लागि महाकवि लक्ष्मी आधारभूत विद्यालय मतदान स्थल कायम गरिएको छ। यस्तै नामखा गाउँपालिका 1 को ताङ्गिन गाउँका मतदाताका लागि नबोडा छेमो आधारभूत विद्यालयलाई नयाँ मतदान स्थलका रूपमा कायम भएको उहाँले बताउनु भएको छ। महाकवि लक्ष्मी आधारभूत विद्यालय मतदान केन्द्रमा 452 जना मतदाता र नमो छोडो आधारभूत विद्यालयमा मतदाता स्थलको मतदान केन्द्रमा 185 जना मतदाता रहेका छन्। मतदाताको संख्या बढी र मतदान स्थल पुग्न 3 घण्टासम्म पैदल हिँड्नुपर्ने भएपछि जिल्लाबाट ती मतदान स्थल थप गर्नका लागि आयोगलाई सिफारिस गरिएको थियो।
सल्यानको कालीमेटी गाउँपालिकाले धान्य पूर्णिमाको मेलाको अवसरमा सार्वजनिक बिदा दिएको छ। परापूर्वदेखि लाग्दै आएको प्रसिद्ध कालीमेटी मेलाको अवसरमा गाउँपालिकाले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कालीमाटी गाउँपालिकाको कार्यालय, पालिका अन्तर्गत वडा कार्यालय, स्वास्थ्य चौकी लगायत सबैमा बिदा दिने निर्णय गरेको पालिकाले बताएको छ।
कालीकोटको राजकोट नगरपालिकाको मुख्य सड़क कालोपत्रेका लागि ठेक्का सम्झौता भएको म्याद सकिए पनि काम भने 45% मात्रै भएको छ। कर्णाली प्रदेश सरकारको लगानीमा नगरपालिका भित्रको शान्ति घाट सिपखाना सड़क अन्तर्गत शान्ति घाटदेखि बडीमालिकासम्मको 12 किलोमिटर सड़क कालोपत्रे गर्न 2078 साल असार 3 गते ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता भएको 4 वर्ष अर्थात 2082 सालमा असारसम्म निर्माण सम्पन्न गर्नुपर्नेमा सड़क अल्पत्र अवस्थामा छोडिएको छ। दुई पटक शिलान्यास भएको सड़क निर्माण कम्पनीले अल्पत्र अवस्थामा छाडेको स्थानीयको गुनासो छ। कामको रेखदेख गरिएको पूर्वाधार विकास कार्यालय कालीकोटले निर्माण कम्पनीले अग्रिम भुक्तानी बापत 4 करोड़ 40 लाख रुपियाँ लिएर काम अल्पत्र छाडेको जनाएको छ। पूर्वाधार विकास कार्यालय कालीकोटका इन्जिनियर कृष्ण प्रसाद शर्माले ठेक्का सम्झौता भएको 7 महिनापछि काम सुरु गरे पनि अहिले काम नगरेको बताउनुभयो। निर्माण कम्पनीले 2078 साल असार 3 गते पूर्वाधार विकास कार्यालय कालीकोटसँग ठेक्का सम्झौता गरेको हो। सम्झौता भएको 4 वर्षसम्म साइटमा 45% मात्र काम भएको र हाल कुनै पनि काम सुरु नगरेको उहाँको भनाइ छ।
यही मङ्सिर 15 देखि फागुन 16 सम्म हिउँदको समयमा देशका अधिकांश क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने भएको छ। यस्तै अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि सरदरभन्दा बढी नै रहने जल तथा मौसम विज्ञान विभागले बताएको छ। विभागले सार्वजनिक गरेको आकलन अनुसार यस वर्षको हिउँदमा सुदूरपश्चिम र कर्णाली प्रदेशका उत्तरी भूभाग र गण्डकी प्रदेशका उत्तर पश्चिम भूभागमा सरदरभन्दा कम र सरदरभन्दा बढी वर्षा हुने समान सम्भावना कायम रहेको बताएको छ। विभागका सूचना अधिकारी दिनकर काश्यपले सुदूरपश्चिम प्रदेशको पूर्वी तथा दक्षिणी भूभाग, कर्णालीको दक्षिणी भूभाग, लुम्बिनी पश्चिमको भूभाग, बागमतीको दक्षिणी भूभाग, मधेसको उत्तरी भूभाग र कोशी प्रदेशको मध्य तथा पूर्वी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% रहेको बताउनु भएको छ। यसैगरी सुदूरपश्चिम र कर्णाली प्रदेशका मध्य भूभाग, लुम्बिनीको मध्य भूभाग, पूर्वी भूभाग लगायतका ठाउँमा वर्षा हुने सम्भावना कम 45 देखि 55% रहेको बताएको छ भने देशका बाँकी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। यसैबीच अधिकतम तापक्रम देशका अधिकांश भूभागमा सरदरभन्दा बढी हुने देखिएको छ। विभागका अनुसार गण्डकी प्रदेश, त्यसैगरी बागमती, कोशी प्रदेशमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% देखिएको छ भने कर्णालीको प्रदेशको उत्तरी भूभाग, गण्डकी, लुम्बिनीको दक्षिणी भूभागको क्षेत्रमा तापक्रम वृद्धि हुने दर 44 देखि 55% सम्म रहेको बताइएको छ। सुदूरपश्चिम, कर्णाली प्रदेश लगायतका विभिन्न क्षेत्रमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 45% रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। हामीसँग खेल खबरसँगै अन्य खबरहरू बाँकी नै छन्। अहिलेलाई भने यो अर्को विश्राम।
खुसीको खबर, के तपाईलाई पेट तथा कलेजो रोगको नयाँ तथा पुरानो समस्या छ? यदि छ भने अब तपाईको लागि खुसीको खबर। काठमाडौँको नर्विक हस्पिटलमा कार्यरत पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेल अब प्रत्येक महिनाको तेस्रो शनिबार बीपी चोक नेपालगञ्ज स्थित green city health clinic and फार्मेसीमा आउनुहुनेछ। यदि तपाईलाई ग्यास, एसिडिटी, पेट पोल्ने, खाना नपच्ने, डकार धेरै आउने, पेट फुल्ने तथा भारी हुने, अल्सर, बारम्बार पेट दुख्ने, अपान्न वाये, टाइफाइड, एच पाइलोरी संक्रमण, कब्जियत वा पखाला, gall bladder stone, fatty liver, jaundice, hepatitis A, B, C, कलेजो सुन्निने सिरोसिस, कलेजोमा पानी जम्ने, कलेजोमा सिस्ट वा ट्युमर, अल्कोहलका कारण हुने लिभर ड्यामेज लगायतका ग्यास्ट्रिक वा कलेजोसँग सम्बन्धित कुनै पनि रोग छ भने उपचार तथा परामर्शको लागि अवश्य सम्पर्क राख्नुहोस्। पेट र कलेजोका लक्षणहरूलाई हल्का नलिनुहोस्। स्वस्थ जीवनका लागि आजै विशेषज्ञसँग जाँच गराउनुहोस्। याद राख्नुहोस्, प्रत्येक महिनाको तेस्रो शनिबार पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेलसँग उपचार तथा परामर्श। सम्पर्क green city health clinic and pharmacy, BP Chowk, Nepalgunj, nursing होमको पूर्वी गेट ठिक सामुन्य। फोन नम्बर 081 530 105 र 97 053 00450।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ sekuwa, chicken sekuwa, mutton sekuwa, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र, tailor line रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगंजमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगंज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर,
जीवन यापन गर्न सकिन्छ ढुक्क भएर,
जीवन बिमाका लागि अभिकर्ता बनी,
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
Prabhu Mahalakshmi life insurance limited.
सबैको मन छुने
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। जाजरकोट जिल्ला समन्वय समितिसहित तीनवटा स्थानीय तह निमित्तको भरमा सञ्चालन रहेका छन्। भेरी नगरपालिका, छेडाघाट नगरपालिका, नलगाड नगरपालिका सहित जिल्ला समन्वय समिति निमित्तको भरमा सञ्चालनमा रहेका छन्। यी कार्यालयमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा निमित्तले काम गरिरहेका छन्। हाजिर भएको एक महिनामै रोमबहादुर रावत सरुवा भएपछि खाली भएको भेरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा राजस्व शाखामा कार्यरत सातौं तहका प्रकाश बटलालाई निमित्तको जिम्मेवारी तोकिएको छ। सरकारले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत, शाखा अधिकृत, नगरपालिकामा उपसचिवको दरबन्दीको व्यवस्था गरेको छ। जाजरकोट सदरमुकाम खलङ्गास्थित भेरी नगरपालिका, छेडाघाट नगरपालिका, नलगाड नगरपालिकामा निमित्त प्रमुख प्रशासकीय अधिकृतले जिम्मेवारी पाएका छन्। छेडाघाट नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा आउनुभएका बेसराज खनाल हाजिर भएको 22 दिनमै सरुवा हुनुभएको छ। प्रमुख प्रशासकीय अधिकृत नभएपछि कामकाज लगायत अन्य योजनाको काम समेत अलपत्र परेको स्थानीयले बताएका छन्।
रुकुम पूर्वमा दुई थान भरुवा बन्दुक बरामद भएको छ। सिस्ने गाउँपालिका 6 द्वारे खोला स्थित जंगलबाट भरुवा बन्दुक दुई थान र भरुवा बन्दुक बनाउन प्रयोग हुने नाल एक थान प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्व र अस्थायी प्रहरी पोस्ट खोपी चौरबाट खटिएको प्रहरीले त्यही स्थानमा लुकाई छिपाई राखिएको बन्दुक फेला पारी बरामद गरेको हो। प्रहरीले यसबारे थप अनुसन्धान भइरहेको जनाएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकारी पूर्व महानिर्देशक मुरारी भण्डारी विरुद्ध मुद्दा दायर गरेको हो। विशेष अदालतका प्रवक्ता कृष्णशरण लामिछानेले यो मुद्दामा 7 जनालाई प्रतिवादी बनाइएको बताउनुभयो। प्राधिकरणका महानिर्देशक अधिकारी र तत्कालीन निर्देशक मुरारी भण्डारीलाई पक्राउ गरी उपस्थित गराइएको छ। मुद्दा दायर भएकामा प्राधिकरणका 4 जना, एक इन्जिनियर, एक कन्सल्टिङ कम्पनी र त्यसका प्रोप्राइटर समेत रहेको बताइएको छ। विशेष अदालतका प्रवक्ता कृष्णशरण लामिछानेले प्रति व्यक्ति 13 करोड 57 लाख रुपियाँको बिगो दावी गरिएको समेत बताउनुभयो।
भेरी खबरको अन्त्यमा अब खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाज बीच हुनेछ भने दोस्रो खेल सुदूरपश्चिम रोयल्स र चितवन डाइनोज बीच हुँदैछ। 5 खेलबाट 4 अङ्क मात्र जोडेको पोखरालाई प्लेअफको सम्भावना जीवित राख्न जित्नै पर्ने दबाव छ। काठमाडौँ भने 6 खेलबाट 8 अङ्क जोडेको छ। प्लेअफमा पुगिसकेको सुदूरपश्चिम र प्लेअफको बाटोमा रहेको चितवन आम्ने सामने हुनेछन्। सुदूरपश्चिम 10 अङ्कका साथ शीर्ष स्थानमा छ भने 5 खेलबाट 4 अङ्क मात्र जोडेको चितवनलाई प्लेअफका लागि जित्नै पर्ने दबाव रहेको छ।
यसैबीच लुम्बिनी लायन्सले विराटनगर किङ्सलाई 5 विकेटले हराउँदै प्लेअफमा पुग्ने सम्भावना कायमै राखेको छ। विराटनगरले हिजो दिएको 145 रनको लक्ष्य पछ्याएको लुम्बिनी 17 ओभर 4 बलमा 5 विकेट गुमाएर भेट्टायो। त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 8 विकेट गुमाएर 144 रन बनाएको हो। यो जितसँगै लुम्बिनी 6 खेलमा 3 खेल जित्दै 6 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ। विराटनगर 6 खेलमा 4 खेल जित्दै 8 अङ्कसहित तेस्रो स्थानमा छ। विराटनगरले पनि प्लेअफमा पुग्ने सम्भावना कायमै राखेको छ। मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएल आउँदो 27 गतेसम्म चल्नेछ। प्रतियोगितामा 8वटा टोलीले प्रतिस्पर्धा गराएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चितता गर्न माग, बनेका नीति तथा नियमको प्रभावकारी कार्यान्वयनमा जोड।
भूकम्प प्रभावित जिल्ला जाजरकोटका विभिन्न पालिकावासीले पुर्ख्यौली थातथलो छोड्न थाले, पुनर्निर्माणमा ढिलाइ भएको गुनासो।
कर्णालीमा माओवादी र समाजवादी संसदीय दल एकीकरण। माओवादी संसदीय दलका नेता राजकुमार शर्माको राजीनामा स्वीकृत।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा विराटनगरलाई 5 विकेटले हराउँदै लुम्बिनीको प्लेअफमा पुग्ने सम्भावना कायमै। आज 2 खेल हुँदै। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
माछा पुछ्रे ब्याङ्क, माछा पुछ्रे ब्याङ्क, हामी सबको विश्वासिलो माछा पुछ्रे ब्याङ्क।